यस्तो युनिक घर छ होइन, यति मिहिनेत गरेर घर बनाएको छ बिचराले। भूकम्पले चाहिँ भत्काइदियो, ढुङ्गा खसेर यहाँ चाहिँ दुईटा केटाको चाहिँ ज्यान गयो भनेर भन्दा थियो है। यतातिर कालीमाटीको मान्छेहरू। 32 लाखको पुल हो यो हाम्रो यता जाजरकोटको।
Over the edge, feel like I'm floating through the air. The pain I felt is paid for, all is said and done. Oh, I
So guys, good morning, welcome back to my new vlog है। अब चाहिँ हामी यहाँ कालीमाटी हिल्समा चाहिँ बस्यो होइन। अब चाहिँ हामी यहाँदेखि चाहिँ बारेकोट जाने कुरा भइरहेको छ होइन। अब यसपछि चाहिँ बारेकोट गएर अनि फेरि यता आएर चाहिँ राडीजिउला जाने भन्ने हुन्छ होइन। यहाँबाट चाहिँ राडीजिउला अनि उता डोल्पा साइड पनि जान्छ यो साइडबाट होइन, यो पारीको लाइनबाट जान्छ। अनि अहिले चाहिँ हामी चाहिँ पुल तरेर चाहिँ अब हामी चाहिँ उता बारेकोट जाने, बारेकोट साइडतिर जान्छौँ होइन। हामी चाहिँ बारेकोट जानुपर्ने हुन्छ। बाइक पनि रेडी भइसकेको छ। आज फेरि चलाउने?
म चलाउँछु अहिले।
बाइक पनि रेडी भइसकेको छ। अब चाहिँ हिँड्नुपर्ने हुन्छ। हामी चाहिँ यही पछाडिको होटलमा बसेको
you.
होइन।
The story's over now. I
अब भिडियो एडिट गरेर हालिदिइसकेको छु मैले, हेर्नु होला त्यो पहिलाको भिडियोमा चाहिँ होइन, नेपालदेखि जाजरकोटसम्मको। अनि अब यहाँदेखि चाहिँ कहाँ हुन्छ हेर्दै आएकोमा।
तपाईँ आएन।
हुन्छ आन्टी, हामी लाग्यौँ है, फेरि पनि आउँला हामी। अब चाहिँ हामी लाग्ने, अब राइडर सुरु भइसक्यो। अब वहीँ वहीँ गरेर आमा चिसो, आमा हिजोको आउँदा खतरा चिसो भइदियो। आमा यस्तो आमा बिहान बिहान यस्तो हात कटुमा हुन्छ नि यार, मान्छेलाई चिसो पनि लाग्छ। हामी चाहिँ नलघाट नगरपालिका पुग्यौँ,
भूकम्पको केन्द्रबिन्दु ठाउँ।
भूकम्पको केन्द्रबिन्दु ठाउँ जहाँ मेन भूकम्प गएको थियो, धेरै नोक्सानी भएको थियो त्यो ठाउँ जाजरकोटको। यस्तो छन् आपे पापेहरू।
यो हो टाइट गर्ने।
यसलाई उ गर्नु, यसलाई माथि त थाहै छैन बिचरालाई। कस्तो दामी भ्यू छ। आमा पछाडि घाम लागेको छ, कतिखेर घाम भेटेला भइसक्यो। नारायणले बहुत चलाइरहेको छ, नारायणले छोड्दैन, मैले थाहा भइसक्यो बाइक। म त्यसै पछाडि बस्ने हुन्छ, मैले थाहा भइसक्यो।
भयो, टाइट भयो कि नै?
यसलाई त मिलाउनु पनि आउँदैन। ल भर्खर यस्तो गरेर हेर, यता छ यस्तो गर्ने, अनि त्यसपछि चाहिँ ए लगाउनै पुरा उल्टो पुल्टो लगाइदियो। यसलाई चाहिँ तान्ने, तर उल्टो किन लगाएको छु यो भन्नु पऱ्यो।
85 रहेछ आज त बहुत ठिक छ जस्तो छ नि।
हिजो 100 थियो, बाटोभरि चार्ज गर्दै आएको थियो। ल हिँडौँ अब कालीमाटी गएर त्यसपछि बारेकोट जानुपर्ने हुन्छ। हामीले चाहिँ आज त सक्ने भन्ने हो यहाँको यताको काम। यताको बाटो चाहिँ लास्टै अप्ठ्यारो आमा, अहिले त ठिकै छ। यसपछिको बाटो चाहिँ खत्तम छ यता कालीमाटी बाटो। हामी चाहिँ कालीमाटी बजार सपिङ बजार चाहिँ बबाल छ होइन।
कोही पनि सिमेन्टको हेर्नु त यो कस्तो अभागी होला बिचरा। यो चेकिङ सुरु भइसक्यो। कालीमाटी बजार चाहिँ पारी छ। यहाँ चाहिँ एकदम हिलो हिलो टाइपको छ क्या, पुरै फिस्लन टाइपको। कालीमाटी बजार। अब हामी चाहिँ निस्किन लागेको कालीमाटीबाट बारेकोटको लागि होइन। अब बारेकोटमा लिम्सा जानुपर्ने हुन्छ। बारेकोट ध छ ध, त्यसैमा हाल्दैन धमा। चिप्लाउला छ है, चिप्लाउला हेटो बिस्तारै। अब यस्तो अप्ठ्यारो बाटो पुरै छोडिदिनु के गर्नु अब। के तरिका हो यो? एकदम बिरालो ठाउँ है यहाँ त। माथिबाट यस्तो हावा सावा लागेको बेलामा चाहिँ यता हिँड्न अलिकति गाह्रै हुन्छ होइन। यस्तो भिड छ, यस्तो भिड, यस्तो ढुङ्गाको भिड काटेर होइन कसरी बनाउँछ होला यार। यो राइडर हालो यस्तो बिरालो ठाउँ, यस्तो गाह्रो ठाउँ छ क्या यतातिर, गाह्रो एकदम गाह्रो, पुरै छोड्नु। हो गाइस, हामी चाहिँ यो खारा यो पछाडिको बजार होइन। अब यहाँदेखि चाहिँ हामीले पुल तरेर जानुपर्ने हुन्छ, तर पुल बनाउने सामानहरू यहाँ छ होइन। अनि पुल चाहिँ त्यस्तो छ हेर्नु, त्यो के काम त्यो काठको पुल बनाएको छ त। अनि यहाँ सुरु पनि भएको छैन, केही नभए पनि 2-3 वर्ष बढी भइसक्यो यो यस्तैको यस्तै छ होइन, अहिलेसम्म बनाइदिएको छैन। अनि पानी पऱ्यो बाढी आयो भने चाहिँ यो केही कामै हुँदैन। यो सानो पुलबाट जानुपर्ने हुन्छ हामीले। अब पछि अब नराम्रो पनि हुनसक्छ, यो पुरै पुल हल्लिन्छ क्या माथि। यति सानो छ, सानो छ, एउटा बाइक पनि राम्रोसँग छिर्दैन होला, त्यसमा चाहिँ हालेर जानुपर्ने हुन्छ हामीले। अहिले चाहिँ तल बनाइदिएछ यो काठको पुल, हाम्रो यो 32 लाखको पुल छ काठको। उहाँको चाहिँ यो चाहिँ टुटिहाल्छ फेरि 32 लाखको, फेरि 32 लाख हालेर फेरि बनाउनु पर्ने हुन्छ यो। यस्तो खतरा ठाउँ छ होइन, पुरै जोडिँदैन क्या, ढुङ्गै ढुङ्गा हाले, ढुङ्गै ढुङ्गा भएको मात्र क्या, ढुङ्गा ढुङ्गा भएको। अनि त्यसैमा चाहिँ कसरी छिनेर होइन कसरी गरेर चाहिँ पुरै बाटो बनाइदिन्छ। फेरि भेरी भन्छ एउटा सानो भेरी खोलालाई। त्यो डाँडाभन्दा पछाडि जानुपर्ने हुन्छ हामीले बारेको, त्यो डाँडाबाट त्यही उतापट्टि हुन्छ होइन, त्यही 5-6 वटा डाँडा कटाएर जानुपर्ने हुन्छ। अब गाउँतिरको हरियाली, धान फल्दैछ होइन, अब धान फल्ने त हुन्छ होइन।
छ होइन। अहिले चाहिँ बाटो बनाएको छ, बाटो ठिक छ।
ए
उतारिदिन्छु मलाई बाउला।
किलिक्क खान्छ।
ल यस्तो दामी ठाउँ छ होइन। यस्तो छ होइन। अलिकति पानी पऱ्यो भने चाहिँ पहिरो आएर पुरै बाटो बिगारिदिन्छ क्या। यो पारीको चाहिँ सिर्के हो है, यो पारी चाहिँ सिर्के भन्छ त्यसलाई। हामी सिर्के गएर अनि त्यहाँबाट चाहिँ पारीबाट चाहिँ बारीकोट जान्छौँ हामी। सक्दैनस् भने ले, सक्छस् कि नै?
अब यहाँ आइगयो त, अब यहाँ मोड्न पनि त नसकिने।
नाइ सक्छस् भने ले भनेको क्या।
अब ढुङ्गाले जानु दिन्छ होला।
यो तरिकाले बाइक चलाइन्छ, यस्तो अप्ठ्यारोमा हिँड्नुपर्ने हुन्छ। बिचरा फर्स्ट राइडर हो यो। यस्तो स्टार्ट गरेर चला न। यस्तो छ बाटो, खुब मुलासा गर होइन। मेरो साथीहरूले चाहिँ खुब रमाइलो गर्छस् अनि घुम्न पाएछस् भन्छस् होइन। हेर यसरी घुम्नुपर्छ कि माथिको। अब म चाहिँ यहाँबाट सर्टकट बाटो तल गइहाल्छु। आमा खुट्टा भाँचेर जस्तो हुन्छ हौ यस्तो ओह्रालोमा त। ठिक धन्य चिप्लेको। कहाँ गयो त्यो? आमा कठै कठै यस्तो पनि बाइक चलाएर हुन्छ त। यस्तो दामी ठाउँ छ। राइडर पछाडि कता गयो? राइडर आइसक्यो होइन। हिँड्न चाहिँ अलिक अप्ठ्यारो हुन्छ होइन। ऊ पारीबाट आउँदा चाहिँ अलि अप्ठ्यारो हुन्छ। यस्तो छ सब। ल ल ल अहिले देखिन्छ राइडर।
यहाँबाट पुल त यार कति छ हौ खास पुल।
छैन हौ, सबले हाल्छ नि, तँले मात्रै के हुन्छ र।
जान्दैन।
जान्छ जान्छ जान्छ।
पक्र्नु है
ल ल ल ल पक्रेछु क्या,
अलिकति।
मजाले ढालिहाल्यो त त्यसले त एक्लै एक्लै। उनीहरू चाहिँ उता छ। अहिले नजाम, पुल पनि हल्लिन्छ क्या। म दुइटा सँगै हिँड्यो भने यता र उता बनाउँछु, बिस्तारै जान्छ। आमा फाइनल्ली तल तारियो होइन। यस्तै छ खोला, खोला बगिरहेको छ। यो चाहिँ सानी भेरी भन्छ यसलाई होइन। माथिबाट आउँछ, कहाँ कहाँबाट आउँछ थाहा छैन, तर चाहिँ यहाँ आउँछ हिमालबाट झरेर चाहिँ एकदम होइन। हिजोको भिडियो चाहिँ यस्तो झ्याउ लाग्दो भइदियो क्या, स्लोमो भइदियो रहेछ। अब के गर्नु अब, यस्तै त झ्याउ हुन्छ बनाउँदा बनाउँदा होइन। त्यत्रो बनाइयो भिडियो होइन, अनि साँझ एडिट गर्छु भनेर निकालेको, पुरै स्लोमो भइदिएको। पछितिर बल्ल तल्ल जोस भयो भनौँ होइन। जोस कता जानु आन्टी? कता जानु? ए घर यता है। ए हामी नेपालबाट आएको। हजुर यहीँ दाइकोमा, यहाँ पसल गर्नुहुन्छ त? हजुर हजुर यहीँ कुसे हो हाम्रो घर त, हामी नेपालमा बस्छौँ। ए ल ल हुन्छ। होस् जोस् कटायो केटाले गएको क्या हो? आमा छोडेर हिँडिदियो। यस्तो छ बाटो, यस्तो बाटोमा पनि कटाएर ल्यायो जोस् केटोले।
मन्दिर छ, मन्दिर पुरै भूकम्पले चाहिँ चिर्काइदिएछ हेर्नु न। यस्तो छ गाउँतिरको घर, यस्तो दामी हुन्छ होइन, यस्तो छ। बाटो बनाउनु लागेको रहेछ। यत्रो सानो बाटो थियो, अहिले चाहिँ बाटो बनाउनु लागेको रहेछ। होस् ठिक छ, यहाँबाट चाहिँ अलिक छोटो पर्छ कि, यताबाट घुमेर उहाँ जान्छ, यहाँबाट हामी चाहिँ पुगिहाल्छौँ बारेकोट। सिर्केबाट हामी चाहिँ हिँड्न लाग्यौँ काम भएर। अब हामी चाहिँ सिधै कहाँ भेट्ने हो भनेपछि लिम्सा, लिम्सा बारेकोट जान्छ। अब हामी त्यहीँ भेट्नुपर्ने हुन्छ। त्यसपछि हुन्छ बब्बा खाना त्यहीँ खानुपर्ने हुन्छ होला। 10 बज्न लागिसक्यो। यस्तो दामी हिमाल छ हेर्नु न, हाम्रो हिमालको ठाउँ।
नेपालको राष्ट्रिय फुल
यहाँ लालीगुराँस, हाम्रो लालीगुराँस फलिसकेछ है, यतातिर फुलिसकेछ। यस्तो दामी देखेछ, अझै पनि दामी दामी देखिनेवाला छ। लालीगुराँस माथि हुन्छ, त्यो हिमाल छ, कुलकुसे हिमाल भन्छ होइन यसलाई, बारेकोटको के भन्छ?
यो कुटे हिउँ हेर्नु नखाएको
सही देखेछ, एकदम राम्रो भ्यू भनेको त यहीँ देखियो अहिले त, दामी देखियो, पुरै हिउँ परिसकेको रहेछ माथि माथि। लालीगुराँस।
Before all is said and done, oh, I am restricted, fixed upon the web. I need to kick the habit that my mind is breathing in. Break out, I've got to see. Spent all my life holding all of it.
लिम्साबाट चाहिँ घाटा आएको छौँ होइन, घाटो काम परेर तल छ शनिबेरी। अनि हामी छौँ यहाँ छौँ होइन, एकदम दामी छ। पछाडि हिमाल चाहिँ एकदम दामी देखेको थियो होइन अघि, त्यसमा चाहिँ देखेको छ कि छैन, यसो यस्तै छ। यस्तो बाटो अप्ठ्यारो भएर चाहिँ अब केही बनाउन सकेको छैन भिडियो होइन, यत्तिकै बनाइरहेको छु अलिअलि होइन। राम्रो छ ठाउँ, नेक्स्ट टाइम आउँदा चाहिँ यस्तो दामी भिडियो बनाउनु पर्ने हुन्छ। अहिले चाहिँ हेर्दै राखौँ। सो गाइस हामी चाहिँ अब फर्किन लाग्यो। अब यहाँदेखि चाहिँ राडी जिउला जाने भन्ने प्लान भइरहेछ होइन। अब यस्तै छ, झ्याउ भइरहेछ, मान्छे भेटिरहेको छैन, काम पनि भइरहेको छैन, यत्तिकै घुम्ने भइरहेछ, तनाव मात्रै छ होइन। यस्तै हो। तर यस्तो डाँडा काँडा हेरेर होइन, हावापानी चाहिँ एकदम बेस्ट छ होइन। अब खाना पनि त्यस्तो भनेको अब 11 बजिसक्यो होइन, अघि नै आएको। अब मान्छे भेटिहाल्ला भन्ने सोचले आइयो यता। यता होटल पनि छैन, केही पनि छैन। अब खाना थियो बाबु सकिहाल्यो, खाएर चाहिँ हामी हिँडिसक्यौँ। यो चाहिँ घाट भन्छ यसलाई, बारेको चाहिँ घाटो भनेको चाहिँ यो बारेकोटको घाटो भन्यो भने चाहिँ यही ठाउँलाई भन्छ। यहाँ पुल बन्न लागेको छ मस्तको होइन। ल हामी चाहिँ अगाडि पुग्यौँ, फेरि वहीँ चिसापानी पुगेर चाहिँ फर्किनु पर्ने हुन्छ। त्यहाँदेखि चाहिँ हामी उता जानुपर्ने हुन्छ राडी जिउला। This is Sakla, Sakla भन्ने ठाउँ हो यो चाहिँ बारेकोटको।
A few moments later.
Alright guys, हामी चाहिँ खलङ्गा पुगेको होइन,
सेकुवा ए वान ठाउँ छ नि।
एकदम सेकुवा हेकुवा मुला साग। अलराइट गाइज, हामी चाहिँ जाजरकोट खलङ्गामा छौँ अहिले होइन। अब उतातिर चाहिँ अलिक ढिलो नै भयो काम चाहिँ होइन, अनि त्यही कारणले चाहिँ आज यतै बस्ने भन्ने प्लान भएको छ। सो अब खानासाना खाएर चाहिँ अब सुत्नुपर्ने हुन्छ। लास्टै शरीर दुखेछ अनि सरको चाहिँ अलिकति चोटपटक लागेछ बाइक स्लिप भएर। अब चाहिँ यहीँ बस्ने हुन्छ। अनि भोलिको भिडियोमा चाहिँ के हुन्छ हेर्दै गरौँला भोलितिर। सो आज चाहिँ यहीँ बन्द गरौँ। जो जो नयाँ हुन्छ उहाँहरूले चाहिँ सब्सक्राइब गर्नुहोला अनि लाइक कमेन्ट चाहिँ राम्रो नराम्रो के भएको छ भिडियोमा यसो भन्नुहोला है। Good night.